मुकायम कार्कीलाई प्रधान न्यायाधीश बन्ने बाटो खुल्ला भएको छ। संसदीय सुनवाई समितिले बैठकमा कार्कीमाथि परेका 6वटा उजुरीमाथिको सुनवाई प्रक्रिया टुङ्ग्याएपछि उहाँ मुलुकको पहिलो महिला प्रधान न्यायाधीश बन्ने बाटो खुलेको हो। आइतबार उजुरीकर्ताहरूलाई बोलाएर संसदीय सुनवाई समितिले छलफल गरेको थियो। छलफलमा सांसदहरूले राखेका विभिन्न प्रश्नको जवाफ कार्कीले कुनै सत्यता नभएको जिकिर गर्नुभयो।
यही डिएनए को बारेमा पनि मैले जवाब दिएकै हो त्यतिखेर। अब यो बार बार कसरी उठिने, हर पल्ट एउटै कुरा उठ्नु त केही कुराको अन्त्य त हुन्छ नि त। हाम्रो न्यायमा के हुन्छ भने फाइनेलिटी अफ जजमेन्ट भन्ने हुन्छ। एकपल्ट इन्क्वायरी भएपछि यदि कारवाही हुने बेलामा त 68 सालमै मलाई हुनु पर्थ्यो नि त कारवाही। म असक्षम त त्यतिखेरै बन्द थिएँ नि, यो बार बार किन उठ्यो? अब अर्को कुरा पनि म बताउँछु, म कुनै कुरा ढाँट्नेवाला छैन।
आइतबार बसेको समितिको बैठकमा कार्कीमाथि लागेका आरोपहरूमाथि छलफल गरेपछि सदस्यहरूले उहाँको नाम अनुमोदन गरेका हुन्। बैठकमा कामु प्रधान न्यायाधीश कार्कीले भ्रष्टाचार लगायतका आरोपहरू अस्वीकार गर्दै भ्रष्टाचार गरे पारिवारिक र सामाजिक दायित्वबाट बाहिरिने खतरा भएकोले आफूले सो कार्य गर्न नसक्ने जिकिर गर्नुभयो।
मेरो कसैसँग भेट पनि हुँदैन। बरु यो आए दिन यिनै 11 जनाको समस्यामा के केसँग मैले भेटेँ होला हालसालमा, र मेरो कसैसँग भेट्ने ओर्ने त्यस्तो मेरो छैन। मेरा पूर्वतिरका पनि छन् नि, त्यो प्रधानमन्त्री जन्माउने नै ठाउँ हो नि त्यो त, त्यस्तो पनि मेरो छैन, कसैसँग भेटघाट केही छैन त्यस्तो।
बैठकमा सुनवाईका लागि संसदीय सुनवाई विशेष समितिमा उपस्थित हुनुभएका कामु प्रधान न्यायाधीश कार्कीले प्रस्तावित न्यायाधीश सपना मल्ल प्रधानको पनि बचाउ गर्नुभएको थियो। संसदको सुनवाई समितिको निर्णय सुनाउँदै सभापति कुलबहादुर गुरुङले कार्कीलाई प्रधान न्यायाधीशमा अनुमोदन भएको बताउनुभयो।